सबभन्दा पहिले यो तेस्रो राष्ट्रिय भेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र भर्खर हाम्रो सुनिल प्रजापतिजीले जे कुरो भन्नुभयो एमसिसीको बारेमा, त्यसबेला हाम्रो पार्टीले झन्डै झन्डै 34 जिल्लामा गतिविधि गरेर जनतालाई सचेत पारेका थिए। यसले सेना ल्याउँछ अमेरिकाको। अब हाम्रो सरकारमा बसेका ठुल्ठुला राजनीतिक पार्टीहरू जो कसैले पनि त्यो कुरालाई उल्लेख गरेन, विरोध पनि गरेन, समर्थन गरेन। अब हिजो अस्तिको एउटा कुरा सुन्नुहोला र नेपाल, अमेरिका र बेलायतको तिनवटा सेनाको ब्यान्ड बाजा बजाएर अहिले मार्च गरेको छ। भक्तपुरमा पनि त्यो आउने, काठमाडौँ र पाटनमा तिनीहरू गए। भक्तपुरमा नगरपालिकाले यो ठुल्ठुलो ब्यान्ड बाजा आउने भयो, त्यसले यो पुरानो पुरानो हाम्रो सांस्कृतिक स्थलहरूमा त्यसो गर्दा त्यो पुरानो भएको हुनाले थर्केर त्यसमा क्षति पुग्ने भएको हुनाले भक्तपुर नगरभित्र त्यो गर्न नदिने कुरो लेखिदियो, सेनाले लेखेको थियो। अहिले पनि यस विषयमा सदनमा कहिले कुरा उठेन। त्यसकारण संसद हुँदैमा प्रजातन्त्रको नाउँ दिएमा त्यहाँ प्रजातन्त्र छ भन्ने कुरा हुँदैन। र के भन्ने चलन छ भने संसदलाई हेरेर त्यहाँको जनताको चेतनाको स्तरलाई नाप्न सकिन्छ। एउटा कुरा जनताको चेतनाको स्तर अनुसार संसद बन्छ। र साथसाथै हामी लका विद्यार्थीहरूले यो अहिलेको संविधान, अहिलेको शासन व्यवस्थाको समर्थनमा होइन, त्यसको विरोधमा र त्यसलाई संशोधन गर्नुपर्ने। जहिलेसम्म त्यो हामीले गर्न सक्दैनौँ, हाम्रो अलिकति कर्तव्य पुरा हुन्छ व्यक्तिगत काममा, तर व्यवस्थालाई आमूल परिवर्तन गर्ने काममा हामी धेरै पछि पर्छौँ। कसैले भन्छन् संविधान त राम्रो हुन्छ, यो कानुनको शासन हुन्छ भन्छन्। र मुख्य कुरो कानुनको शासनभन्दा पनि कानुन कसले बनायो, कसको हितमा बनायो भन्ने हुन्छ। अमेरिकाको संविधान अमेरिकी स्वतन्त्रता आन्दोलनपछि भएको हो, तर त्यस बेलाका ती नेताहरू, मुख्य मुख्य नेताहरू सबै दास मालिक थिए। त्यसकारण त्यो संविधानमा दासहरूलाई, त्यहाँको काम गर्ने मान्छेहरूलाई मतदानको अधिकार दिएको थिएन, त्यहाँको आदिवासीहरूलाई पनि दिएको थिएन, महिलाहरूलाई पनि दिएको थिएन। त्यो त प्रतिगामी हो। त्यसकारण हामीले हरेक कुरामा क्रिटिकली हेर्नुपर्छ भन्ने कारण चाहिँ यो हो। अब हामी त यो छ कानुनको यो कानुनको राज्य हो, त्यसलाई जोगाउनु पर्छ भनेर त्यति भन्न साथै हामीले गरिब जनताको, तल्लो जनताको, बहुमत जनताको होइन, माथिल्लो केही वर्गको निम्ति हामीले काम गरेका हुनेछौँ। हरेक कुरामा क्रिटिकली चाहिँ हेर्नुपर्छ, नत्र हामीले इमान्दारीपूर्वक काम गर्छौँ, त्यो हाम्रो इमान्दारी कसको सेवामा जान्छ भने सबभन्दा जाली फटाएको सेवामा जान्छ, क्रिटिकली हामीले हेर्न सकेनौँ भने। अब हरेक कुरामा त्यो हामी देखिरहेछौँ अहिले व्यावहारिक रूपमा पनि। नगरपालिकालाई या गाविसलाई, स्थानीय निकायलाई शिक्षाको अधिकार दिनुहुन्न भन्ने भयो। प्रजातन्त्रको जगै तल हो, अत्यन्त बहुमत जनता बस्ने। जहिलेसम्म अत्यन्त बहुमत जनताले बुझ्दैनन् तहिलेसम्म भोट ठाउँमा पुग्दैन। हाम्रै साथीहरू तराईमा गाउँ गाउँमा गएर, घर घरमा गएर हाम्रो पर्चा दिएको हुन्छ, त्यो महिलाहरूसँग भेट हुन्छ, अनि उनीहरूले के भन्छन्, के गर्ने, अरूले हामीले मासुको पोका दियो, माछा दियो, खानेकुरा दियो, लुगा दियो, ग्यासको सिलिन्डर दियो, तपाईँहरूको यो कागज खानु भएन, के गर्ने भन्छ। जनताको चेतना स्तरै त्यही हो, त्यहाँको आर्थिक स्थिति नै त्यही हो। जहिले हामी त्यसलाई बदल्न सक्दैनौँ, देश बदल्दैन।
त्यसकारण त्यसलाई अधिकार सम्पन्न गर्नुपर्छ भनेर हामीले भन्यौँ। प्रदेश मुख्य कुरा होइन, हामीले त्यसै बेला भन्यौँ यदि स्थानीय निकायलाई विकेन्द्रीकरणको अधिकार दिएको खण्डमा, स्वायत्तता दिएको खण्डमा प्रदेशको आवश्यकता छैन। कसैले सुनेन, हामीले बोल्दै गयौँ, अहिले पनि छोडेनौँ हामीले। यदि हामीले त्यसो छोड्यौँ भने हामी सबै सधैँ कुरो बोल्छ, त्यो हामीले छोड्यौँ भने हामीले कर्तव्यच्युत हुन्छौँ, हामी भागेको हुन्छौँ, पलायनवादी। ल नेममा के पात आफ्नो सिद्धान्त छोडेर भाग्यो, पलायनवादी भन्छन्। त्यो साँचो कुरोलाई हामीले छोड्नु हुँदैन। आज नबोल्ला, आज नबुझ्ला, यो पुस्ताले बुझ्दैन होला, अर्को पुस्ताले त बुझ्छ नि। यो सङ्घ राज्य हामीले बनाएको होइन, यो अरूले बनाइदिएको हो हामीलाई, यो गलत हुन्छ भनेर हामीले भन्यौँ। अब ट्रम्पले बोलेपछि थाहा भयो त्यो पैसा संविधान बनाउनलाई दिएको होइन हामीले भनिदियो। त्यहाँबाट त्यो मिटिङहरूबाट आएको एकजना पोलिटिकल साइन्सको प्रोफेसर पनि थिए भने र लको पनि विद्यार्थी हो, उहाँसँग मैले सोधेँ, उसले जे जे भन्छ त्यो बनाउने हो, तपाईँहरू त सबै ठाउँमा गएर आउनु भन्यो। मैले एकजनाले गरेर के गर्ने, मेरो पार्टी त्यसको पक्षमा छ, म एक्लैले सही गरेको होइन, सबैले सही गरेको छ भन्ने। नेपालमा सङ्घ राज्य गर्नुपर्छ भनेर हरेक मिटिङहरू विदेशमा भए, सबै विदेशमा गएर सही गरेर आए। हामीले लगातार विरोध गऱ्यौँ। हामी सबभन्दा दोष चाहिँ बुद्धिजीवीहरूलाई दिइरहेको छौँ हामीले। कति यो पत्रकारहरूले हामीसँग भन्छ नि तपाईँहरूको पार्टीले के गर्यो भनेर। हाम्रो पार्टीले जे देखेको छ त्यसमा हामी अडान राखेका छौँ। यो सबै बिगार्ने ठुल्ठुला पार्टीहरू शासक दलहरू हुन्, जनतालाई उनीहरू अगाडि बढाउन चाहँदैन। एउटा उदाहरण, झन्डै 20 वर्ष अगाडि नै वर्ल्ड ब्याङ्कका केही मानिसहरू हाम्रो नेपालका शिक्षाविदहरूलाई उनीहरूले धेरै तलब दिएर तान्यो। उनीहरूको मुख्य उद्देश्य के हो भने भक्तपुरमा सबभन्दा सबै स्कुलहरूलाई सरकारको नगर्ने, समाजले नै चलाउने भनेर दिएर त्यो हुँदैन भने हुँदैन, एकदम गलत। तीनचोटि उनीहरूसँग झगडा भयो हाम्रो। उनीहरूले के भन्छ भने जसरी तपाईँहरू गर्मीमा कहीँ जानु पर्यो भने तपाईँ फान्टा पिउनुहुन्छ, कोको कोला लिनुहुन्छ भने तपाईँको छोराछोरीलाई हायर एजुकेसन दिनुपर्छ भने तपाईँको पकेटबाट दिनुहोस्, सरकारले गर्ने होइन भन्छ। स्कुल पनि त्यस्तै, स्कुल पनि समाजलाई चाहिन्छ भने आफ्नो छोराछोरीलाई पढाउनु पर्छ भने सबैले पैसा राखेर स्कुल चलाउने, यो सरकारले नदिने भनेपछि अनि हामीले भन्यौँ यो त जनतालाई शिक्षाबाट समाप्त पार्ने हो, यो पुँजीपति वर्गको हितमा जान्छ, यो विदेशको हितमा जान्छ। अब त्यसको अर्को जाली फटाहा काम यिनीहरूले के गर्यो भने जाँचै नदिकन सबैले पास गराउनु पर्ने। त्यसले के गर्यो भने सबैको स्तर घट्यो, सबैको स्तर घटेपछि काम पाएन, काम नपाएपछि के भने सबै 80 लाख नेपालीहरू विदेशमा योजनाबद्ध तरिकाले यो हाम्रो युवाहरूले विदेश लगेको हो। यसले फाइदा कसले पायो त? आमा बाउले, हामी नेपाली जनताले त तल्लो वर्गले त फाइदा पाएन, फाइदा पाएको माथिल्लो वर्गले। उदाहरणको निम्ति यो अहिले यो सहकारी संस्थाको सबै पैसा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा त्यो जम्मा हुँदै गयो, त्यो अन्तर्राष्ट्रिय ब्याङ्कमा गयो, त्यो मल्टिनेसनल कम्पनीमा गयो। त्यो मल्टिनेसनल कम्पनीको उनीहरूले त्यो सबै कल कारखाना उनीहरूले बनाएको हो। र त्यसले के गर्यो भने यो एकजना मारवाडीहरू देशको सबभन्दा ठुलो पुँजीपति मध्ये भए त्यही पैसाले, र नेपाल ब्याङ्क जस्तो कि पशुपति समितिको सबभन्दा ठुलो त्यसमा लगानी छ, त्यसले उसलाई धेरै बढ्ता नाफा हुने। नेपालीहरूको सबै पैसा राखेर एकै पाइला गरेर ब्याङ्कबाट जाँदै त्यो उनीहरूको हातमा पर्यो।
र तिनीहरूले के भन्थ्यो, यदि तिमीहरूले यो पैसा यहाँ लगाने हो भने तिमीले मान्छे पठाउनुपर्छ नि, मजदुरहरू पठाउनुपर्छ भने त्यो मजदुरलाई पनि पठाइदियो। हेर्नुहोस् है, अब फाइदा कसलाई भयो भने ठुल्ठुलो मान्छेले फाइदा भयो, विदेशीलाई फाइदा भयो, मल्टिनेसनल कम्पनीलाई फाइदा भयो। यस्तो ठाउँमा तिनीहरूले कल कारखाना बनाए अरब देशहरूमा, त्यहाँ त कानुनै छैन, सबै राजा महाराजाहरूले जे भन्छ त्यही हुन्छ, त्यहाँ प्रजातन्त्र छैन ती ठाउँहरूमा। अब यदि अमेरिका र बेलायत र युरोपीय देशहरूमा त्यो कारखाना चलाएको भए त्यहाँ त आइएलओको अन्तर्राष्ट्रिय त्यो मजदुरहरूको कानुन लागू हुन्छ, त्यहाँको मजदुर आन्दोलन छ, त्यसले भ्याइदिएला भनेर त्यो कानुनै नभएको ठाउँमा लगेर राखिदियो। जति काम गरे पनि हुन्छ, जति तलब दिए पनि हुन्छ, केही मतलबै छैन। यसको अर्को महत्त्वपूर्ण कारण छ, नेपालीलाई किन तिनीहरूले त्यस्तो ठाउँमा पुर्यायो त? हेर्दाखेरि के पनि होइन, तर भित्रैभित्र छ। नेपाल जस्तो ठाउँ जहाँ कम्युनिस्टहरूको प्रभाव छ भन्ने उनीहरूको मनमा, र हिन्दुस्तान जस्तो ठुलो देश आकारले होइन जनसङ्ख्याले पनि, पहिले पनि लेफ्ट आन्दोलन भएको थियो त्यो ठाउँमा, र चिनको प्रभावले नेपालका युवाहरू, लाखौँ युवाहरूमा कम्युनिस्ट विचार आयो, त्यो इन्डियासम्म फैलियो भनेदेखि संसारमा कम्युनिस्ट आन्दोलन धेरै छिटो हुन्छ। त्यसकारण यहाँ कल कारखाना पनि खोल्न दिनुहुन्न र युवाहरूले सबैलाई विदेश पठाइदिनुपर्छ, उनीहरूले सस्तो ज्यामी पाउने। ड्याग पर्नेको त नेपालको हाम्रा आमा बाउ ड्याग पर्ने, हामी ड्याग पर्ने। फाइदा कसले पाउने त? विदेशीले पाउने, करोडपति अरबपतिले पाउने। नोक्सान फेरि कस्तो, हाम्रो ज्यामीहरू गएर त्याम गरेपछि त ज्यामी धेरै भयो भने ज्यामीको ज्याला घट्छ, ज्यामीहरू धेरै छ भने ज्याला बढ्छ भने त्यहाँको मजदुर किसानलाई पनि नोक्सान छ। त्यसले मजदुर मजदुरको बिचमा कम्पिटिसन हुने। यसै चारैतिर हेर्दाखेरि यो हाम्रो देशको यो दुईजना कर्मचारीको मात्रै बुद्धि होइन, दलालहरू सबै पुँजीपति वर्गका दलाल, त्यो नेपालका दलालहरू फेरि विदेशका ठुल्ठुलो कम्पनीहरूका दलाल। जसरी राणाकालमा हाम्रा गोर्खालीहरू पठाइन्थे, त्यसमा त गाउँ गाउँमा गएर तिनीहरूले राम्रो तगडा युवाहरूलाई, स्वस्थ युवाहरूलाई लगेर तिनीहरूले दिइदिन्थे। तिनीहरूलाई गल्लावाला भन्छन्, त्यो घर घरमा गएर छानेर लैजाने लड्नेहरूलाई। अब दास युगमा अरू अरू देशमा त्यो भिडाएर एक आपसमा भिडाएरै मार्नुपर्ने त्यस्तो किसिम दास दास आपसमा झगडा गरोस् यिनीहरू, दास दास मिल्यो भनेदेखि दास व्यवस्था खत्तम हुन्छ, दास मालिकहरूको शासन खत्तम हुन्छ भनेर एक आपसमा मार्नै पर्छ भनेर भाला दिएर दुईजनालाई, सबभन्दा बलिया बलिया दुईजनालाई भिडाइदिन्छ। आफ्नो आफ्नो पक्षमा उनीहरूलाई आफ्नो भाषा बाहेक अरूको भाषा थाहा छैन, तिनीहरूलाई शत्रुतापूर्ण काम गरिरहेको थियो त्यस बेला, मार्नै पर्ने। पछि तिनीहरूले थाहा पाएकै मर्ने त हामी मात्रै भएछौँ, हामीलाई मार भन्छ, मार्नै सकिएन, उसले पनि मार्न सकेन, उसले पनि मार्न सकेन, मार्नै पर्छ, मार तिमीहरूले भनेपछि उनीहरूले त्यो कुरो बुझेर तिनीहरूको हमला मालिकहरूमाथि गरिदिए। तिनीहरूले भाला राजा महाराजा र ठुल्ठुला मान्छे त्यो हेरिरहने मान्छेमाथि हमला गरिदिएपछि दास विद्रोह भयो, स्पार्टाकस विद्रोह भन्छ त्यसमा। एक एकजना त्यो दास विद्रोहीहरूलाई मारिदियो, मुख्य मुख्य नेताहरूलाई। त्यस बेला दास विद्रोहलाई सङ्गठन गर्न जानेको थिएन, उनीहरूको भाषा छैन, आफ्नो जातको सबै जात एक ठाउँमा राख्थेन। यहाँको दरबारमा पनि चारवटा फौज राखेको छ भने चार ठाउँमा राख्छ, एक ठाउँमा राख्दैन, फरक फरक जातको राख्छ, उनीहरूको बिचमा आपसमा भेटघाट गर्न दिँदैन। यदि एउटा जातको सेनाले विरोध गर्यो भने अर्को तिनवटा जात लिएर दबाइदिन्छ। वर्ग सङ्घर्षको रूपरेखा यस्तो छ। हामी पढे लेखेको मान्छेले जहिलेसम्म त्यसलाई नेतृत्व गर्न सक्दैन त्यो अगाडि बढ्दैन। संसारको इतिहासै यस्तो छ। र नेपालमा अहिलेसम्म जति पनि हामीले इतिहास पढेका छौँ ती सबै इतिहासहरूलाई फेरि पनि हामीले पुनर्लेखन गर्नुपर्ने स्थिति छ, साँचो कुरो त्यसमा छैन। त्यसकारण हाम्रो देशमा सबभन्दा कमजोर बिन्दु कहाँ छ भने हाम्रो बुद्धिजीवी सर्कलमा छ।
पढालेखा छन्, खाता पिता छन्, पुग्यो, देश र जनताको सेवा गर्नु पर्दैन। तर संसारको इतिहास तपाईँहरूलाई थाहा छ, वैज्ञानिकहरूको सबै इतिहास थाहा छ, धेरै कुरो पत्ता लगाउने मान्छे छन्। तिनीहरूले आफ्नो निम्ति गरेन, आफ्नो निम्ति दुःख पाएका होइनन्, तिनीहरूले संसारकै निम्ति हो। कसैले बिजुली बनाइदियो, हामी प्रयोग गर्दैछौँ। शिक्षाको विषयमा पनि, दर्शनशास्त्रको विषयमा पनि, सबै विषयमा हवाईजहाज बनायो, सबै बनायो, विज्ञानमा चमत्कार, पृथ्वी गोल छ भन्ने पनि विद्वानहरू नै थिए, तर तिनीहरूले मर्नु पर्यो। कोपर्निकसहरूले मार्ने थियो र पृथ्वी गोल छ भन्न पनि नपाउने, ज्यान सजाय दिने, तर भने मरे। त्यसकारण अरू देशका बुद्धिजीवीहरूले ज्यानै दिए, हाम्रा बुद्धिजीवीहरूले पैसा खाए, सरकारको विदेशको पैसा खाए। हिजो 5000 रुपियाँ एउटा पार्टीको कार्यकर्ताले खानेले, उसलाई त यो एनजिओदारले 50,000 दिइदियो, मोटर पनि दियो, सबै सहुलियत दिएपछि त सबै अमेरिकाको एनजिओमा गयो। हाम्रो साथीहरूलाई हामीले भने पैसा नलिनु है भन्यो। अब त्यो बैठक सिद्धिएपछि सबैले पैसा दिने सही गराउँछ। कुन दिन आउँछ एउटा एनजिओको कार्यक्रमहरूमा पैसा खानेहरूको लिस्ट यो हो भनेर दिन बेर छैन कि। अहिले हिजो यस्तै ठुल्ठुला लेखकहरूको मान्छेहरूको नामै तस्बिरै राखिदियो, यिनीहरूको किताब छाप्ने त्यो अमेरिकाको सहयोग दलले भनेर, युएसआइडीले दिएको भनेर। त्यसकारण पैसा भन्दैमा हामीतिर त्यहाँ गयौँ भने हामी समाप्त, पैसा लिँदैनौँ। हामीले बार बार भनिरहेको छौँ विदेशी पैसाले हाम्रो देश अगाडि बढ्दैन, आफ्नै खुट्टामा उभिनुपर्छ। अहिले बुझ्यो कि बुझेन? उनीहरूले के गरिरहेको थियो भने यो सरकारमा बस्ने भने सबै अमेरिका कहाँ कहाँबाट पास गरेको सबैलाई ल्याएर चाहिँ ठुन्नुपर्ने, उनीहरूको बयान लिएर यिनीहरू अमेरिकाका दलाल हुन्, हिन्दुस्तानका दलाल हुन् भनेर टुडीखेलमा राख्नुपर्ने मान्छेहरू यिनीहरू। देश त बिग्रियो बिग्रियो, मान्छेको विचार बिग्रेपछि त मान्छेको कामै लाग्दैन नि। गरिबी महत्त्वपूर्ण होइन, गरिबीमा त अब काम गरेपछि त्यो धनी हुन सक्छ, तर विचारको दरिद्रता आएपछि त्यो कहिले सुध्रिँदैन। कहिलेकाहीँ के भन्छ, चोरी गर्ने बानी परेको मान्छेले चोर्न सकेन भने उसले चोरी नगरी हुँदैन। त्यसले एमए पास गर्छ होला, तर उसले के गर्छ, कुनै अफिसमा गएपछि केही चोर्न पाएन भने त्यहाँ पिन बल हुन्छ नि, पिन बलको एउटा पिन पनि यहाँ कोटमा राखेर ल्याउँछ अरे त्यसले। बानी नै त्यस्तो, प्रवृत्ति नै त्यस्तो भइसकेको हुन्छ। नेपालीहरूमा त्यो प्रवृत्ति छ, मुख्य मुख्य मान्छे ठुल्ठुलो मान्छेमा छ। त्यसकारण हामी जनतालाई सच्याउनु पर्ने सबै काम गरौँ, अरूको फोकटमा नखाउँ, सङ्घर्ष गरौँ। हामी जे काम गर्छौँ त्यसको ज्यालाको हामी माग गर्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो भन्ने कुरोमा हामीले अडान लिनुपर्छ र त्यही अनुसार हामीले अगाडि बढ्नुपर्छ। र संविधान, अमेरिकाको संविधानमा जसरी त्यहाँको साँच्चैकै त्यहाँको जनताहरू भनेको रेड इन्डियनहरू, ताम्रो वर्णका मानिसहरू, त्यसबेला कोलम्बस जाँदाखेरि तिनीहरूसँग मात्रै भेट भयो, अरूसँग भेट भएको थियो। तिनीहरू अब त्यहाँ त को को त्यहाँ त मान्छे नै होइन, सबै व्हाइट्सहरू गइसकेका थियो युरोपबाट, शासक तिनीहरू भए। हामीलाई पनि यहाँ त्यस्तै गर्ला भनेर पिर परेको छ। अहिले विदेशीहरू, माथि माथिका विदेशीहरू आउँछन्, गोराहरू भित्र बस्छन्, हाम्रो नेपालीको ठुल्ठुलो मन्त्रीहरू हाकिममा यस्तो बनाउनु ऐन कानुन भन्छ, त्यस्तै बनाउँछ, ड्राफ्ट त्यहाँबाट आउँछ। अब त्यसको निम्ति हामी कानुन व्यवसायीहरूले कसरी सङ्घर्ष गर्नुपर्छ त्यो हामीले गर्नुपर्छ। संसारमा त्यस्तो भएको छ नि। त्यसै 1917 समाजवादी क्रान्ति रुसमा भएको होइन, त्योभन्दा अगाडि नै 1905मा नै त्यहाँ ठुल्ठुलो सङ्घर्ष भयो। त्यस बेलाका क्रान्तिकारीहरूले अदालतमा लैजान्थे तिनीहरूलाई, अदालतमा तिनीहरूलाई बयान दियो भन्छ। जस्तो कि गोर्कीको आमा भन्ने एउटा खुब प्रख्यात किताब छ नि, त्यहाँ पावेल भन्ने त्यसको हिरो बनाएको छ। उसले के भन्छ, म बयान दिन्न भन्छ। किन बयान दिन्नौ? यो पुँजीवादी व्यवस्थाले बनाएको ऐन कानुन, यो अदालत पनि पुँजीवादी व्यवस्थाकै रक्षाको निम्ति बनेको, म बयान दिन्न। हामीले विश्वासै छैन यो अदालतबाट हाम्रो हित हुन्छ भन्ने विश्वास छैन भन्छ, नारा लगाउँछ तिनीहरूले, पुँजीवादी व्यवस्था मुर्दाबाद भन्छ, अर्कोले बोलाउँछ, अर्कोले पनि त्यही भन्छ। ज्यान सजाय दिने त उनीहरू बयान दिँदैन। ज्यान सजायमा मर्न तयार, तर उनीहरूको अगाडि झुक्न तयार छैन। अब त्यहाँ कहाँ कहाँ हुन्छ होला, एकदम हुन्छ। भियतनामको युद्ध भइरहेको बेलामा अमेरिकाको एउटा सिपाहीले म लड्दिनँ भन्यो, म जान्न, उसलाई अदालतमा पुर्यायो र त्यहाँ उनीहरूको राष्ट्रिय धुन बजाइदियो, अमेरिकाको झन्डा राखिदियो, अनि यो झन्डाको अगाडि त तल बसेर तिमी लड्छौ कि लड्दैन भनेर अदालतमा सोध्यो। म लड्दिनँ भन्यो। यो भियतनामको लडाइँ भनेको यो हामीलाई भियतनामीहरूले आक्रमण गरेको होइन, हामी गएर भियतनामी जनतालाई मारेको। यो घोषणा गरेको लडाइँ पनि होइन, कानुनी लडाइँ होइन यो। त्यसकारण म लड्दिनँ, यो झन्डाको अगाडि लड्दिनँ, त्यहाँ बसेर म लड्दिनँ, यो लडाइँ मैले लड्नै पर्दैन। जेल गएँ तर लडेन। कानुन बुझेको मान्छे हो त्यो, त्यसैले त्यो लडेको। हेर्नुहोस् है, जान रोहित भन्ने मान्छेको किताब आएको छ, त्यो 10 दिन संसारलाई हल्लाउने 10 दिन मात्रै 1970को क्रान्तिमा त्यो राम्रो मान्छे थियो, अमेरिकन हो त्यो, त्यो धनीको छोरो, गरिबहरूको होइन, धनी पढे लेखेको बुझेको मान्छेले गर्छ क्रान्ति। सुरुमा बिउ तिनीहरूले राखेको हो संसारमा जहाँ पनि। थाहै छैन नपढे लेखेको मान्छेले के थाहा पाउनु, के भयो अब भाग्य छ, अब मेरो भाग्य यस्तो छ भन्नेछ तिनीहरूले। धर्मको प्रचार त धेरै छ संसारमा, पढे लेखेको मान्छेले आलोचनात्मक रूपले लेख्यो यो हाम्रो भाग्यसाग्य केही पनि होइन, शोषकहरूले हामीले गरेको हो यो भन्छ। त्यो मान्छेले पनि भन्यो, उसले यो एउटै पर्चा 10 ठाउँमा लुकायो, त्यो किताब लेख्यो, त्यसको पीछा गर्यो, धेरै ठाउँमा पक्राउ पर्यो, तर केही ठाउँमा पक्राउ परेन, किताब आयो संसारमा। उसलाई पनि समात्यो, लग्यो अदालतमा, तिमीले रुसको पक्ष लियो भन्छ। रुस हाम्रो शत्रु होइन, रुसलाई हामीलाई विरोध गर्यो, अमेरिकालाई विरोध गरेको छैन। त्यसकारण त्यसको विरोधको म आवाज उठाउँदैन, उसको पक्षमा जान्छु, त्यो क्रान्ति त्यो जनताको क्रान्ति हो भनेर बहस गर्यो त्यसले। त्यो कानुनको ज्ञाता हुन्छ स्वाभाविक रूपले। अब हामीलाई त यो कानुन बनेर तल्लो क्लासदेखि नै कानुनका केही च्याप्टरहरू राख्नुपर्छ भनेर हामी जेलबाट निस्केपछि भनेको, हेर्नुहोस् है, अहिलेसम्म गरेन। हाम्रो समाजलाई राम्रो बनाउने कुरामा यो सिंहदरबार कहिल्यै छैन, यो संसद कहिल्यै रहेन। जति पनि ठुल्ठुला बुद्धिजीवी सबै शोषकका छोराछोरी थिए। हामी यस्ता साधारण कलेजमा पढ्ने त हामी धनीका छोराछोरी होइनौँ, सामान्य जनताका छोराछोरी हौँ हामी। उनीहरूको स्वार्थ र हाम्रो स्वार्थ मिल्दैन। हामीले आफूलाई चिन्नुपर्ने हो। नेवारी भाषामा एउटा गीत छ, ठौ खो ठम्मस्य म्हमस्य दुःखशिला। आफ्नो मुख आफूले नदेखेर आफूलाई नचिनेर दुःख पाए भन्छ। हामीले त्यस्तै भएर अत्यन्त बहुमत जनताले आफूलाई चिनेन, यो सरकार हाम्रो होइन है, यो त शोषकहरूको सरकार हो भन्ने बुझेन। त्यस्तो पनि हुन्छ। त्यो 1970को क्रान्तिमा त्यस्तै थियो। सबै पार्टीहरू आफ्नो आफ्नो सरकारको पक्षमा लाग्यो। दोस्रो विश्वयुद्धमा, पहिलो विश्वमा त्यस्तो भयो। अनि लेनिनको सिद्धान्त के थियो भने जहिलेसम्म अरू अरू देशमा उपनिवेश बनाउनेहरूले त्यो उपनिवेश गर्ने देशको विरोधमा सङ्घर्ष गर्न सक्दैन, त्यहाँको पैसा ल्याएर त्यहाँको मजदुरहरूलाई तिनीहरूले घुस खुवाउन सक्दैन, तब मात्रै यो सरकारहरू ढल्छ। हाम्रो सरकार अहिले अब यहाँ चुनावमा भाग लिएको खुलामा हामीले खुब आलोचना गर्छन्। त्यस बेलाको त्यहाँको बोल्सेविक पार्टीका संसद सदस्यहरूले चुनावमा लड्छन्, त्यहाँको सरकारले अब कर लगाउनु पर्यो जनताले लडाइँ गर्नुको निम्ति भन्यो। कर लगाउँदाखेरि उनले संसदमा करको विरोध गर्यो, लडाइँ गर्नुहुन्न, त्यसकारण जनताले कर तिर्नु हुँदैन, जनताले कर लिनु हुँदैन। उनीहरूलाई कानुन लगाएर जेलमा हाल्यो। ल यिनीहरूलाई सेनाको पोसाक लगाएर लडाइँको मैदानमा पठाइदियो यिनीहरूलाई भनेर लग्यो। उनीहरूले बन्दुक लिएर उठ्यो, यो बन्दुक उतातिर होइन, हाम्रो शत्रु त आफ्नै देश हो, आफ्नै सरकार हो, यो सरकारको विरोधमा लड। उनीहरू सबैलाई ज्यान सजाय भयो। त्यसलाई भन्छ क्रान्तिकारी संसदवाद। संसदमा जाने, पैसा खाने, मन्त्री हुने, नि भ्रष्टाचार गर्ने, तिनीहरू प्रतिक्रियावादी संसदवादीहरू हुन्। त्यसकारणले एमाले, नेपाली कङ्ग्रेस, माओवादी आदि आदि कम्युनिस्ट भन्नेहरू पनि तिनीहरू क्रान्तिकारी होइनन्। यदि हामी कानुनका विद्यार्थीहरूलाई यो कुरो थाहा छैन, कसलाई थाहा हुन्छ? कानुन र संविधानको एउटा एउटा शब्द हामीले पढ्ने, हामीले बुझेनौँ भने स्थिति त्यस्तो छ है। त्यसकारण अमेरिकामा अहिले पनि कम्युनिस्ट पार्टीलाई निषेध गरिएको छ। किन? डराएको हो कि के हो? कम्युनिस्टहरूले त आफूलाई जे लागेको छ त्यो त भन्छ नि। नेपाली कङ्ग्रेसले आफ्नो विचार प्रकट गर्छ, एमाले गर्छ, हामी पनि गर्छौँ। यो 3% भनेर तिनीहरूले जुन काम गर्यो त्यसै बेला त्यो कुरा उठाउन साथै हामीले भन्यौँ यो त टु पार्टी सिस्टम आउँछ, त्यो भनेको तानाशाही हो। बेलायतमा पनि छ, त्यहाँ पछि कन्जर्भेटिभ पार्टी छ, एउटा उदारवादी पार्टी छ। अमेरिकामा एउटा गणतन्त्रवादी भन्छ, डेमोक्रेट भन्छ, एउटा रिपब्लिकन भन्छ, दुईवटा पार्टी। जुनसुकै आए पनि त्यही कुरा हो। एउटै खुकुरीको, एउटै सिक्काको दुई पाटा भने जस्तै, एउटै ट्याको खुकुरी र त्रिशूल भने जस्तै। त्यसो भएको हुनाले हामीले हरेक कुरामा क्रिटिकली हेऱ्यौँ भने हामीले राम्रोसँग समाजलाई पनि बुझाउन सक्नेछौँ। अब यो सरकार एक्जिक्युटिभ पावर भयो होइन, संसद भनेको त ऐन कानुन बनाउने उसको कन्स्टिट्युसनल क्षेत्र भयो। अनि सरकारले गरेको त्यो संविधान अनुसार सरकारले काम गर्छ मिल्छ कि मिल्दैन हेर्दैन अदालत, जुडिसियरी भन्छ। तिनीहरू सबै एउटै हो, एउटै गाँसे नासे उसे घाँसे कुसे एउटै भने जस्तो हो यो। त्यसकारण यो अदालतले पनि नेपाली जनतालाई, गरिब जनताको हित हुँदैन। एक दुईवटा कतै कतै गल्तीले पनि लाटाको पाइला बाटैमा परे जस्तो मात्रै हुन्छ कहिलेकाहीँ त्यो, नत्र त त्यो देश तल्लो वर्गको हितमा आउँदैन। अनि हाम्रो क्रान्तिकारी शैलीले नलडे पनि सिद्धान्तले लड्ने वकिलहरू होला र ठुल्ठुला वकिल होला र छन्। हिन्दुस्तानका वकिलहरू जो त्यहाँका राष्ट्रिय कङ्ग्रेसका र अरू अरू सबै वकालतलाई ध्यान दिने, त्यहाँ सबभन्दा पहिले ठुल्ठुलो मान्छेलाई अहिले डाक्टर इन्जिनियर पढ्ने भने जस्तै त्यहाँ बेलायतमा गएर पढ्थे तिनीहरूले। ब्यारिस्टर भनेपछि उनीहरूको धेरै ठुलो त्यस बेला, किनभने राजा महाराजा पनि धेरै भएको त्यहाँ आपसमा उनीहरूको लडाइँ हुन्छ, झगडा हुन्छ। बेलायतमा गएर लड्नुपर्ने, बेलायतमा लड्नलाई अनि वकिलहरूले प्रतिशतको आधारमा 1 अरब रुपियाँको उनीहरूको लडाइँ भयो, सम्पत्तिको लडाइँ भयो भने कति प्रतिशत दिने मलाई, तिमीलाई 10% दिने भनेपछि 10 करोड दिन्छ भने एउटै मुद्दाले पनि तुरन्त धनी हुने कि। त्यो जवाहरलाल नेहरूको बुवाहरू पनि त्यस्तै हो त्यस बेलाको सबै। तर बेलायती कानुनसँग लड्नुपर्ने भएको हुनाले तिनीहरूले ब्यारिस्टर पास गर्ने, त्यसको ऐन कानुन त्यही बेलायतको ऐन कानुनकै भित्र बसेर उनीहरूले वकालत गर्नुपर्ने भएको हुनाले त्यस्तो गरेको। गरिबहरूलाई धेरै गाह्रो हुन्छ त्यो धनीको छोराहरू, त्यो धनीकै छोराहरूमा पनि राम्रो राम्रो हुन्छन्। जस्तो कि ज्योति बसुको नाउँ सुन्नु भएको छ कि छैन? झन्डै 18 वर्ष उनी मुख्यमन्त्री बन्ने बेङ्गालको कम्युनिस्ट पार्टीबाट, उहाँ पनि ब्यारिस्टरै हो। बाबुआमाले अब मेरो छोरालाई ब्यारिस्टर बनाउने, पैसा कमाउने भनेर बेलायतमा पठाइदिएको, त्यहाँ त त्यहाँको कम्युनिस्टहरूको सङ्गतमा परे।
त्यहाँ कस्तो एकजना मान्छे रहेछ भने बाबु चाहिँ हिन्दुस्तानी, आमा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीको है। त्यो बाबु बसु हो अनि ऊ चाहिँ डक्टर, उनको आमा चाहिँ नर्स। अनि राति जन्मेको बच्चा भयो त्यो। उसको नाम रातिलाई रजनी पाम भनेको आमाको नाउँबाट लिएको, दत्त भनेको हिन्दुस्तानी बेङ्गालीको, रजनी पाम दत्त। राति जन्मेको छोरो भने आमा बाबुको छोरो, आमाको र बुवाको पनि नाम राखे। उनी कम्युनिस्ट विद्वान, उसले इन्डियाको सबै केटाकेटीहरूलाई अथवा युवाहरूलाई उसले सम्पर्कमा राख्ने। उनले भने तिमीले त ठुल्ठुला मान्छेको वकालत गर्ला, उनीहरूको भलो होला, तर देश र जनताको भलो कसरी गर्ने भन्ने कुरोबाट प्रभावित भएर भित्रभित्र भित्रभित्र उनी कम्युनिस्ट बने। अब इन्डिया फर्किसकेपछि राम्रो ब्यारिस्टर भइसकेपछि उसको निम्ति एउटा ठुलो ल फर्म खोल्नको निम्ति कोठाको सबै बन्दोबस्त गर्यो। उसले पछि के भयो भने म त वकालत गर्दिनँ भन्यो, यतिको पैसा खर्च गरेर तिमीलाई बेलायत पठाएको बाबु भनेपछि बुवाहरूलाई छक्क, के गर्ने अब? होइन यो ल फर्म तिमीलाई काम लाग्दैन भने अरू कहाँ चाहिन्छ त्यो सबै गर्छु, अब करोडपति होला होइन। तर उसले भन्यो म कम्युनिस्ट बन्छु। आमा बाबु त मूर्छा हुने नि, दुःख पाउने बाटो रोज्छ छोराछोरीहरूले, के गर्ने? त्यो त बुद्धले पनि दुःखै पाएको हो नि, राजाको छोरो भएर पनि त काम गरे नि। महावीर वर्धमान पनि त राजाकै छोरो थियो, सारा जनताको सेवामा समर्पित भए है। अनि उसले भने म सक्रिय भएर होइन, म भित्रभित्र काम गर्छु भनेर चित्त बुझाए। भूमिगत बस्ने सबै मान्छेले बन्दोबस्त गराइदिने, वकालत पनि गर्ने। अब पुलिसले यो वकिल भन्ने थाहा छ, तर उसको विचार के छ त्यो बाहिर आएको थिएन, भूमिगतै थियो। त्यसरी नै अर्को जीवनै त्यसै गयो। त्यो यति राम्रो मुख्यमन्त्री भयो, कानुन अनुसार पनि काम गर्ने भयो। उसको भाषाबाट उसको मुखबाट कसैलाई चित्त दुख्ने वचन गर्दैन। त्यसकारण ठुल्ठुला त्यहाँका विरोधीहरू पनि बुद्धिजीवीहरू पनि उसलाई भेटेर आएपछि उनीहरू आफूलाई गौरव सम्झन्छ, कस्तो हाम्रो नेता रहेछ है भनेर। त्यसकारण हामी वकिल साथीहरूको भाषा एकदम राम्रो हुनुपर्ने, हाम्रो नेपाली भाषा राम्रो हुनुपर्ने, अङ्ग्रेजी भाषा राम्रो हुनुपर्ने। कहिलेकाहीँ हाम्रो लडाइँ ठुल्ठुले मान्छेसँग पर्यो, सरकारसँग पर्यो, इन्डियासँग पर्यो भने हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा त नेपालीमा होइन अङ्ग्रेजीमै बोल्नुपर्ने हुन्छ, तर तिनीहरूले अन्तर्राष्ट्रिय ल पनि पढ्नुपर्ने भयो, हाम्रो देशको ल पनि पढ्नुपर्ने भयो। जस्तो कि यो महाकाली सन्धिको विषयमा, यो टन्नपुरको विषयमा धेरै छलफल भयो। त्यहाँ पुरानो सबै लयर्सहरू उहाँहरूले पुरानो पुरानो हाम्रो यो कानुनवेत्ताहरूलाई हामीले बोलाएर सोद्धाखेरि एकजनालाई यति किताब ल्यायो अमेरिकाबाट पिएचडी गरेको भनेर। उसले 1-2 घन्टा बोल्यो, हेर्नुहोस् यो देशमा यस्तो छ, यो देशमा यस्तो छ भने। अनि एकजना वकिल हामीले नाउँ सुनेको, कहिले उसको हामी अदालतमा नजाने भएको त्यो बहस पनि नसुनेको, के होला भने हामीले त्यति विश्वास लागेको थिएन। जब उहाँ उठेर बोल्नुभयो, म त साधारण 4 पास गरेको वकिल अघि त्यो अलिअलि कागज लेखेर खान्थेँ म, तर आज मलाई धेरै खुसी लागेको छ। उहाँ धेरै विद्वान हुनुहुन्छ, यतिका किताब पढ्नु भएको छ, पिएचडी गर्नुभएको छ अमेरिकाबाट। तर अन्तर्राष्ट्रिय अदालतमा पुगेपछि हामीले अमेरिकाको के हो, फलाना देशको के हो भन्ने छ, तपाईँको देशको कानुन के छ यो विषयमा पहिले त्यो सोध्छ। 35 दिनभित्र तपाईँको कुनै जग्गामा कहीँ कसैले थिचोमिचो गर्यो भने तपाईँले 35 दिनभित्र उजुर गर्नु भएन भने तपाईँ चुक्नुहुन्छ भने जस्तै त्यो ठुल्ठुलो किताबले लड्दैन अन्तर्राष्ट्रिय अदालतमा। हाम्रो ऐन कानुन मुताबिक हामीले दावा गर्ने हो।
त ठिकै छ, उहाँले धेरै राम्रो बोल्नुभयो, ठुलो बोल्नुभयो, उहाँ विद्वान हो। तर आज मलाई खुसी अर्को छ, उहाँ त मेरो साथीको छोरो हो भन्दैछ। ऊ त पानी बोलेको के पनि नमिलेको। हेर्नुहोस्, त्यसकारण तपाईँलाई हामी त एकदम सानो वकिल भनेर नसम्झनुहोस्। आफ्नो लको विषयमा, आफ्नो देशको ऐन कानुनको विषयमा कमान्ड राख्नुहोस्, त्यसलाई राम्रो ट्रान्सलेसन गर्नुहोस्। 2 वर्ष लाग्छ, के हो? कम उमेरमा त हामी एकदम कम उमेरको साथीहरूले अब छिटो जागिरी खाने, पैसा कमाउने भन्दा पनि कमसेकम 23-24 वर्षको उमेरसम्ममा हामीले पिएचडी गरिसक्नुपर्ने त्यो स्तरको अङ्ग्रेजी पनि नेपाली पनि त्यतिकै राम्रो हुनुपर्ने हुन्छ। त्यसमा ध्यान दिनु होला। अरू अरू हामीले पढेको हाम्रो अध्ययनले त्यस्तै बताउँछ। गरिबको छोराछोरीहरू पनि राम्रा हुन्छन् मेहनतले, ध्यान तनमन ध्यानै त्यसमा जान्छ है। अर्को नागभूषण पटनायक भने दक्षिण भारतको एकजना वकिल, सबै गरिब किसानहरूको निम्ति मुद्दा लड्दै लड्दै पुलिससँग छल्दै छल्दै काम गरेको, नक्सलबाडी आन्दोलनमा धेरै मान्छे मारियो। उहाँ त वकिल मात्रै हो, उहाँ बन्दुक लिएर हिँड्नुहुन्न थियो र उहाँ पक्राउ पर्नुभयो। पक्राउ परेर उहाँ दक्षिण भारतमा बस्ने मुद्दा हुन्छ, उत्तर र पूर्वमा हुन्छ, तर ज्यान सजाय उहाँको नाउँमा छ। जति पनि धनी र गरिबको भिडन्तमा धनीहरू मरेको सबै उहाँको टाउकोमा। त उहाँ आफै वकिल भएको हुनाले अब न्यायाधीशहरू पनि चट, अब सबैलाई त उसले पन्छाइदिने भयो अदालतमा, अनि त जेलमा, तर ज्यान सजाय। ज्यान सजायको बेलामा उनको छोरीको बिहा हुने भयो। छोरीलाई कसैले सिकाइदियो होला बुवालाई, अब कन्यादान दिनुको निम्ति राष्ट्रपतिसँग दरखास्त राखेर केही दिनको निम्ति बिदा लिनुको निम्ति। अनि जेलमा गएर छोरीले भन्दाखेरि, छोरी ठिक छ, तिमीले बिहा गर्दैछौ, बधाई छ, तर के यो पुँजीवादी व्यवस्थाको राष्ट्रपतिसँग मलाई झुकाउनु खोजेको हो र? होइन बुवा भन्छ। त्यसो भए म राष्ट्रपतिसँग त्यस्तो कुनै माग गर्दैन भने तिमी बिहा गरेर ठिक छ। अँ झुकेन, झुक्दै झुकेन नि, आखिरमा छोड्नु पर्यो नागभूषण पटनायकलाई। उसको केही दोषै छैन, त्यो साबितै हुँदैन। त्यस कारणले पैसा कमाउने हिसाबले होइन हामीले काम गर्ने, देश र जनताको सेवा गर्नुको निम्ति एउटा बिउ हो नि त्यो। तपाईँ एकजना वकिलले धेरैको भलो हुन्छ, तपाईँले घुस खानुभयो भने धेरै पाताल जान्छ। तपाईँ कता? तपाईँलाई आफूले निश्चित गर्नुपर्छ, गरिबको पक्षमा हो कि शोषकहरूको पक्षमा, विदेशको पक्षमा, दुईटामा एउटा रोज्ने हो हामीले। मलाई लाग्छ अहिले अमेरिकामा धेरै राम्रो राम्रो मान्छेहरू छन्, धेरै धनीका छोराछोरीहरू पनि छन्। अन्ना लाओजिस्टङ भने धेरै धनीको छोरी, उनले कम्युनिस्टको पक्षमा पत्रिका चलाउने, सबै दुःख पाउने, जहाँ जहाँ महिलाहरूको दुःख छ त्यहाँ गएर भेट्ने, त्यस्ता छन्। अलिकति दुःख मानेन उनीसँग। अब 80 वर्ष जति नै उनी बाँचे है, उनीसँग सोद्धाखेरि तपाईँ त धनीको छोरी, यसरी गरिब गरिब गुरुबाहरूको पक्षमा तपाईँ लड्नुभयो, समाजवादको पक्षमा लड्नुभयो, तपाईँले दुःख छैन, के को दुःख? मलाई त यो त स्वर्ग जस्तै छ, यो दुःख होइन भन्छ अरे। यति एउटा टेबल अलिकति ठुलो त्यति ठाउँ उसलाई सुत्ने ठाउँ, माओ सेतुङहरूसँग त्यो एनानमा माटोको घरमा सुत्ने, त्यो बम खस्यो भने केही नहुने ठाउँमा। त्यसकारण हाम्रो दृष्टिकोणलाई व्यापक बनायौँ भने हामीलाई दुःख हुँदैन। त्यसमा याद गर्नुहोला साथीहरूले है। तर हामीले रोज्ने सजिलो बाटो होइन, गाह्रो गाह्रो बाटो रोज्नुपर्छ।
त्यो जहाजी मात्रै राम्रो जहाजी हुन्छ जसले आँधी बिहारीसँग लडेर उसले जहाजलाई पार तराउन सक्छ। त्यो मान्छे बहादुर हो जसले सबै दुःखसँग भिड्छ। त्यस हिसाबले तपाईँ हामी हेरौँ र त्यो संसदीय व्यवस्था भएसम्म जनताले दुःख पाउँछ भन्ने पनि बुझ्नुहोला। र विश्वविद्यालय हामीलाई नदिनुको कारण त मैले भने गरिब जनता अगाडि नबढोस् भन्ने नै हो। र राजनीतिक पार्टीहरू एउटा न एउटा वर्गको पक्षमा लिएको हुन्छ, जसरी हामी मजदुर किसान भनेर भन्छौँ। मजदुर किसान भनेर त्यो दुईटा मात्रै होइन, काम गरी खाने भनेको हो त्यो। हामी बुद्धिजीवीहरू, लयर्सहरू, टिचरहरू, प्रोफेसरहरू, वैज्ञानिकहरू सबै धनी होइनन्, तिनीहरू काम गरेर खान्छन्। सबै जनताले उच्च शिक्षा पाउनुपर्छ भने हाम्रो गर्न सक्छौँ, सरकारले दिनुपर्छ। मान्छेले पढेर नोक्सान छैन, नपढेर नोक्सान हुन्छ। अब हामीले भक्तपुरमा त्यही गरेको प्रयोग हो यो। हामीले भन्छौँ यो टेस्ट ट्युब हो, भक्तपुरलाई टेस्ट ट्युबको रूपमा हेर्नुहोस्। यो सरकारले अलिकति हाम्रो कलेजहरूलाई मद्दत गरेको भएदेखि त नोमिनल कुरोमा जान्थ्यो नि। हाम्रो गरिबको सबै छोराछोरीले पढ्न पाउने हो। आवतजातको पैसा सरकारले दिनुपर्छ विभिन्न जिल्लाबाट आउँदाखेरि पनि। त्यो विद्यार्थीहरू ठुलो भएपछि देशैमा त बस्ने हो, देशकै सेवा गर्ने हो त के बिग्रियो? अब हामीले सरकारले यता होस्टेलमा राखेर पढाएपछि खेर जान्छ, के के गर्छ? घरको बच्छ, देशको त बच्यो नि। घरको मान्छेले एकचोटि खाने त हो। त्यो ब्राउड आउटलुक हो सरकारको नभएको हुनाले हामीले दुःख पाएको हो है। त्यसकारण हामीले यो सबैलाई हेरेर सरकारको हरेक पाइला गलत छ, हरेक पाइला। जस्तो कि उदाहरणको निम्ति हामी त वेस्टमिनिस्टर सिस्टममा छौँ नि अहिले। त्यो भनेको सबभन्दा ठुलो पार्टी सरकारमा जाने हो, दोस्रो पार्टी अपोजिसनमा बस्ने हो। किनभने सरकारमा गएपछि त्यो घमण्डी हुन्छ, बेमानी गर्छ, भ्रष्टाचारी बन्छ। संसारको सबै पार्लियामेन्टको सालाखाला हिसाब गर्दाखेरि 53% संसद सदस्यहरू अपराधको मुद्दावालाहरू छन् संसारको, यहाँको मात्रै होइन, इन्डियामा पनि त्यही, सबै ठाउँमा त्यस्तो छ। त्यसो भएको हुनाले तिनीहरूको विरोध कसले गर्छ भने दोस्रो पार्टीले गर्नुपर्ने हो, प्रतिपक्षले गर्ने हो। अब त सबै पार्टी मिलेर सरकार बनाउने, हामी बाहेक। तर हामी पछि हट्दैनौँ, एक्लै भए पनि हामी लड्छौँ, लडेकै हो। साँचो कुरो हामी बोल्छौँ। आज त थाहा नहोला, भोलि त थाहा होला नि मान्छेहरूलाई, पर्सि थाहा होला। एकैबाजी परिवर्तन हुँदैन, निराश हुनु हुँदैन। निराश भएपछि हामी हार्यौँ। र साथसाथै एउटा न एउटा आदर्श लिएर समाज बनाउने भन्ने उद्देश्यले काम गरेको हुन्छ। पार्टीहरूको स्थापना त्यसरी भएको हो, एउटा सिद्धान्तको आधारमा। कसैले भन्दा हिन्दू राज्य बनाउने भन्ला, कसैले बुद्धिज्मको सरकार, जसो कि पाली गणतन्त्र भयो पहिले इतिहासमा, अब यस्तै बनाउला भन्ने होला। हामीले त्यो समाज यस्तो होस् जहाँ कसैले कसैको शोषण नगरेको होस्, गर्नु नपर्ने होस्, सबैले पढ्न पाएको, व्यक्तित्व विकासमा समान अवसर, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला सबैले पाओस्। बच्चा जन्मनुभन्दा अगाडिदेखि नै उसले राम्रोसँग सेवा पाओस् र बच्चादेखि नमरेसम्मको निम्ति सरकारले समाजलाई हेर्ने होस्, त्यस्तो समाज। अब हामी कतिलाई त अब के गर्ने, अब छोराछोरी छ उनीहरूलाई पढाउनु पर्यो, अलिअलि पैसा कमाउनु पर्यो भन्ने छ नि। सरकारले सबै गरिदिएपछि डाक्टर पनि सरकारले नै बनाइदिनुपर्छ उसको योग्यता हेरेर भनेपछि आमा बाउले नि पिर छैन, अनि तिनीहरूले जनताको सेवामा राम्रोसँग लाग्छन्। अब हामीले कसैको पिर लिनु पर्दैन, हामी बिरामी भयौँ भने हाम्रो पनि सेवा हुन्छ भन्ने भावनाको हामीले समाज बनायौँ भनेदेखि त्यो जस्तो सुख समाज के होला? त्यसैले हामी स्वर्ग भन्छौँ। कसै कसैले भन्छ स्वर्ग बनाउनु खोजेको तिमीहरूले, सबैलाई गाली गरेर भन्छ। स्वर्गै त हो नि, त्यहाँ दुःखै हुँदैन। त्यो पहिले पहिले हामीले कथा सुनेको देवताहरू मात्रै स्वर्गमा, अरू जनताहरू त यहीँ हो। अब यसैलाई हामीले स्वर्ग बनाउने उद्देश्य यही हो। के गरी स्वर्ग हुन्छ? यसरी स्वर्ग हुन्छ। तर अहिले दुःख हुन्छ, पछि राम्रो हुन्छ। यसकारण हरेक क्षेत्रमा तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईँले राम्रो काम गरेपछि शत्रु बढ्छ। यो कुरोमा तपाईँ एकदम जन्त्र राखे जस्तो राख्नुहोला। साथै तपाईँ के सोच्नुहोस् भने कुनै गरिबको पक्षमा लागेपछि बढ्ता भएको भयो। वकिलहरू भाइ भाइ हेर्नुपर्छ हिन्दुस्तानमा किसान आन्दोलनको बेलामा। किसानहरूसँग पैसै छैन, पैसा नलिकन उनीहरूको मुद्दा लड्नुपर्ने आफूले, कसैले भनेर होइन, उसले धर्मले गरेको त्यसले। अनि सबभन्दा पहिले यो वकिलले धेरै शोषकहरूलाई दुःख दियो, यसले सिध्याउनुपर्छ भनेर अब पुलिससँग डराउने होइन, धनीहरूले मार्छ भनेर लुक्नुपर्ने। त्यस भएको हुनाले दुःखको बाटो रोजौँ है। ठिक उल्टो उल्टो के हाम्रो काम त। कोही कोही त भन्छ नि, यो हाम्रो रोहितजीले त जागिर भएको मान्छेको जागिर छोडाउनुहुन्छ, अरू नेताहरू जागिर दिने भन्छ। म देखेपछि त बाबुआमा पनि गयो, दुई दुई तिन तिनचोटिसम्म जागिर छोडाएको छु मैले साथीहरूको। कार्यकर्ता छैन, अब के गर्ने त, आफ्नो निम्ति होइन, तर काम त बन्यो। त्यसकारण दुःख, राम्रो काम गर्छु भनेपछि मलाई दुःख हुन्छ भन्ने मनमा राख्नुहोस्, मनलाई बाँध्नुहोस्। तपाईँहरूको जुन दुःख हुन्छ, तपाईँहरूको मेहनत जे हुन्छ त्यो खेर जाँदैन। हाम्रो मात्रै होइन, सारा समाजको सेवा हुन्छ। धन्यवाद छ।